So hello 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 coders, welcome back to my channel हैन। आज त हामी टु do list गर्न गइरहेको छौँ। To do list using code HTML, CSS र जावास्क्रिप्ट युज गरेर गर्न गइरहेको छौँ। So don't forget to subscribe my channel. So आज त्यो टु do लिस्टमा चाहिँ हजुरहरूले एड गर्न सक्नुहुनेछ जुन जुन हजुरहरूले आज दिनमा के गर्न आँट्नु भएको छ, जसलाई आज म एड गर्न गइरहेको छु हेलो एभ्रिवान। अनि हजुरहरूले एड गर्न सक्नुहुनेछ hello everyone and then welcome to my channel. अनि हजुरहरूले यहाँ गर्नु सब्सक्राइब, यसरी हजुरहरूले एड गर्न सक्नुहुनेछ। अनि एड काम भइसकेपछि जस्तै हेलो हजुरहरूलाई भनिसके मैले हेलो रङ गर्नुहुनेछ, जुन जुन टास्क गर्दै जानुहुनेछ र गर्नुहुन्छ त्यो यो कट भएर जानेछ। र हजुरहरूले एउटा कुरा यसरी हेर्न सक्नुहुन्छ, रिफ्रेस गर्दाखेरि पनि यो जाने छैन र हजुरहरूले रङ गर्नुभयो भने मात्रै यो कुरा जानेछ, यो गरिसकेको कामहरू जानेछ। र यसको कोड हेर्न सक्नुहुनेछ। कोड हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँ डक ट्याब HTML, जुन HTML use गरेको छु सुरुमा चाहिँ मैले। सो स्क्रिप्ट भनेको त्यो HTTPS CTNJS, यो लिङ्क मैले कपी गरेर हालेको छु र क्रस ओरिजिन त्यो रहेको छ एनोनमस। अनि बडी हेर्न सक्नुहुन्छ, बडीमा चाहिँ मैले font family, display, justify content, align items, height, background color हालेको हुनाले ब्याकग्राउन्ड कलर कति हालेको छु, के हालेको छु भन्दाखेरि यो भनेको व्हाइट हालेको छु, हजुरहरूले चेन्ज गर्न सक्नुहुनेछ। र कन्टेनरमा हेर्न सक्नुहुनेछ, कन्टेनरमा background, padding, border radius, box, shadow, width, text align रहेको छ र H2 margin bottom पनि रहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। र मार्जिनको बटम मात्रै नभएर इनपुट हजुरहरूले हेर्न सक्नुहुनेछ, इनपुट जुन हामी इनपुट हाल्छौँ त्यसको विथ, प्याडिङ, बोर्डर हजुरहरूले फाल्टै बनाउनु पर्ने हुन्छ। र अर्को रहेको छ बटन, बटनमा पनि हजुरहरूले ध्यान दिनु होला, प्याडिङ गर्नुपर्ने हुन्छ बटनमा पनि, र बटनको नभएर बटन होभर पनि हजुरहरूले गर्नुपर्ने हुन्छ। UL, LI and task text है, टास्क टेक्स्ट पनि हेर्नुपर्ने हुन्छ। र डिलिट बटनमा चाहिँ डिलिट बटन र कम्प्लिट बटन पनि त्यहाँ हेर्न सक्नुहुनेछ, कर्सर चाहिँ पोइन्टर रहनेछ र डिलिट बटन कलर रेड रहनेछ भने डिलिट बटन होभरको रहनेछ dark red, and complete button हेर्न सक्नुहुनेछ, complete button hover and completed. Okay, यति चाहिँ हाम्रो स्टाइलमा रहेको थियो जुन त्यहाँ हामीले CSS को काम गऱ्यौँ होइन। अब माथि भनेको जावास्क्रिप्टको लिङ्क राखेको थियौँ, HTML को काम अब आउनेछ है। सो बडीमा चाहिँ हामीले डिभ कन्टेनर क्लास लेखेको छौँ, त्यो माथि हामीले एउटा टु do list जुन हाम्रो यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले टु do list भनेर, यो भनेको कन्टेनरभित्र राखि डिभ कन्टेनरभित्र राखिएको छ। र त्यसपछि हामीले प्लेस होल्डर राखेको छौँ, एड अ न्यू टास्क है, हजुरले देख्नुहुनेछ यो प्लेस होल्डर हो, यो त एड अ न्यू टास्क भनेको त प्लेस होल्डर रहेको छ। र प्लेस होल्डर पछि हजुरहरूले देख्नुहुनेछ यहाँ एड बटन, एडमा बटन हालिएको छ र बटन हजुरहरूले देख्नुहुनेछ, यहाँ देख्नु होला बटन होइन। सो यो बटन काम भनेको त यो क्लिक होस् भनेर यो एड हुन्छ, जति लेख्नुहुन्छ हजुरहरूले त्यो एड हुँदै जानेछ। र त्यसपछि हाम्रो रहेको छ हाम्रो फङ्सन जो चाहिँ जावास्क्रिप्ट रहेको छ। जावास्क्रिप्टभित्र चाहिँ हामीले लोड गरेर जुन टास्क इनपुट भयो, document get element by ID task रहेको छ, टास्क इनपुट भ्यालु ट्रिम, अनि त्यहाँदेखि क्रिएट डकुमेन्ट होइन, document create element li and span create element, अन्त task input dot value is equals to remove functions, remove task, complete button and the button task. अनि जुनमा चाहिँ हाम्रो टगल कम्प्लिट टास्क पनि रहेको छ and then function save task पनि रहेको हुन्छ। यसरी हामीले कोडिङ गर्न सक्छौँ है। सो त्यहाँपछि बटन ओभर हेर्न सक्नुहुन्छ, यहाँ हजुरहरूले बटन पनि हेर्न सक्नुहुनेछ। So span class and the button class and that's all for today.